स्वर्गीय स्वतन्त्र संसार महर्जन, एउटा युगको अन्त्य, एउटा प्रेरणाको शून्यता। 2082 साल असार 28 गते शनिबार बिहान 6:30 बजे कीर्तिपुर हस्पिटलबाट एउटा गम्भीर खबर आयो। स्वतन्त्र संसार महर्जन अब रहेनन्। यो खबर कुनै साधारण मृत्युको खबर थिएन। त्यो एक गहिरो सांस्कृतिक, सृजनात्मक र मानवीय युगको अन्त्यको खबर थियो। त्यो खबरले म मात्र होइन, सारा खोकना, सारा कीर्तिपुर, सारा देश स्तब्ध भयो। स्वर्गीय स्वतन्त्र संसार महर्जनको जन्म ललितपुर जिल्लाको ऐतिहासिक थलो जितापुर, हालको खोकनामा भएको हो। नेपाली समाजमा थोरै यस्ता भाग्यमानी आत्माहरू जन्मिन्छन् जसको व्यक्तित्व केवल व्यक्तिगत नभई सामूहिक चेतनाको प्रतिनिधि हुन्छ। स्वतन्त्र संसार महर्जन त्यस्तै व्यक्ति थिए। बाल्यकालदेखि नै कलासँग अभिन्न नाता गाँसिएका थिए। उहाँसँगै हुर्कँदै आफन्त, छिमेकी र समाजले उहाँभित्रको प्रतिभा चिन्न थालिसकेका थिए। उहाँ संसार क्रिएसन्स नेपाल क्रिएटिभ डाइरेक्टर हुनुहुन्थ्यो। म भने मलेसियाबाट त्यो संस्थाको मुख्य प्रशासकीय अधिकृतको रूपमा क्रियाशील थिएँ। हाम्रो सम्बन्ध केवल औपचारिक पदमा सीमित थिएन। त्यो सहकार्य, विश्वास र सृजनात्मक सपना साझा गर्ने नाता थियो। हामीले देश विदेशका प्रतिभाहरूलाई एउटै मञ्चमा ल्याउने, नेपाली म्युजिक भिडियोको स्तर उचाल्ने, नयाँ सोच र प्रविधिका समायोजन गर्ने ठूला ठूला योजना बनाएका थियौँ। उहाँको अभावले म आज यति विक्षिप्त छु। साथ नभएको अनुभव गर्नु भनेको आत्माको आधा भाग गुमाउनु जस्तै हो। उहाँ बिनाको संसार क्रिएसन्स कल्पना गर्न पनि सक्दिनँ। हामीसँगै बनाएका योजनाहरू, टेबुलमाथिका डिजाइनहरू, स्क्रिप्टहरू, फाइलहरू सबै सबै अधुरा लाग्छन्। खोकना मात्र होइन, सम्पूर्ण ललितपुर र सिङ्गो नेपाली सङ्गीत कला मिडिया क्षेत्र स्तब्ध भयो। यस्तो गहिरो क्षतिमा सारा देश रोयो। एक कलाकार, एक सृजनात्मक संयोजक, एक नेतृत्वदायी आत्मा गुमाउनु भनेको एउटा सिङ्गो वटवृक्ष ढल्नु सरह हो। स्वतन्त्र संसार महर्जनले संसार नेसनल स्टार म्युजिक भिडियो अवार्डका 3 संस्करण सम्पन्न गर्नुभयो। तेस्रो संस्करणलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा लग्ने तयारी चलिरहेको थियो। उहाँले रचनात्मक सपनाहरू देख्नुभयो मात्र होइन, कार्यान्वयन गर्न लागि पर्नुभयो। तर विडम्बना, त्यो सपना अहिले प्रशासनिक प्रक्रियाको झन्झटमा थन्किएको छ। सयौं म्युजिक भिडियो, टेलिफिल्म, वृत्तचित्र, अवार्ड कार्यक्रमहरू अहिले अनिश्चित भविष्यतर्फ फर्किराखेका छन्। हामीसँग योजना छन् तर योजनाकार छैनन्। हामीसँग सपना छन् तर सपना देखाउने आँखाहरू बन्द भइसके। उहाँसँगको मेरो अन्तिम संवाद आज पनि स्मरणमा ताजा छ। उहाँले भन्नुभएको थियो, दीपकजी, हामी यात्रा सानाभित्र प्रतिभाहरूलाई अगाडि ल्याउन सक्यौँ भने त्यो नै हाम्रो सबभन्दा ठुलो योगदान हुनेछ। त्यो वाक्य केवल भनाइ थिएन, उहाँको जीवन दर्शन थियो।
उहाँ आफ्नै पीडाभन्दा अरूको क्षमता र सफलतामा रमाउने विरल प्रतिभा हुनुहुन्थ्यो। उहाँ मेरा सहकर्मी मात्र होइन, मेरा पथ प्रदर्शक, प्रेरक र आत्मीय हुनुहुन्थ्यो। उहाँले सिर्जना र व्यवस्थापनलाई अति गहिराईमा बुझ्नुभयो। त्यो अहिलेको पुस्ताले सिक्नुपर्ने पाठ हो। उहाँका योजनाहरू, सोच, आत्मबलले संसार क्रिएसन्स जस्ता संस्थाहरू बन्न सकेका थिए। आज श्रद्धाञ्जली अर्पण गर्दा म शब्दहरूमा उहाँको जीवन अटाउने प्रयास मात्र गरिरहेको छु, तर उहाँको गहिराई, उहाँको आत्मिक उचाइ, भावनात्मक निकटता त्यति सानो क्याप्सुलमा समेट्न सकिँदैन। उहाँप्रति मेरो श्रद्धाञ्जली शब्दहरूमा सीमित छैन। उहाँ मेरो सृष्टिमा, मेरो भावनामा, मेरो सङ्गीत र लेखनको धड्कनमा रहिरहनेछ। प्रिय स्वतन्त्र संसार सर, तपाईँले सुरु गर्नुभएको यात्रा म अधुरै भए पनि अगाडि बढाउनेछु। तपाईँका सपनाहरूलाई म केवल सम्झिरहने छैन, जिउँदै राख्ने प्रयास गर्नेछु। तपाईँ रहनुभएको संसार अब अलिक गहिरो र शून्य भएको छ, तर तपाईँले देखाउनु भएको उज्यालो बाटोमा हामी बाँकीहरू अग्रसर हुनेछौँ। म उहाँको सामाजिक सञ्जाल, विशेषतः उहाँको फेसबुक पोस्टहरू पढ्दा उहाँको सोच, भावनात्मक गहिराई र यथार्थ जीवनको प्रष्ट छाया देख्दथेँ। उहाँका स्ट्याटसहरू कुनै प्रवचनभन्दा कम थिएनन्। कहिले ती जीवन दर्शन हुन्थे, कहिले आत्मस्वीकृति, कहिले लुकेको पीडाको स्वर। एकचोटि उहाँले लेख्नु भएको थियो, कहिलेकाहीँ साँचो कुरा भन्नेहरू मौन रहन बाध्य हुन्छन्, किनभने साँचो कुराले चित्त दुखाउँछ। त्यस्ता हर स्ट्याटस मेरो मानसपटलमा बजिरहन्छ। मैले उहाँसँग मेसेन्जर संवादमा आफ्नो व्यक्तिगत सङ्घर्ष, मलेसियाको प्रवासी जीवन, साहित्यप्रतिको मोह, कथामाला यात्राबारे खुला कुराकानी गरेको थिएँ। उहाँले मलाई सधैँ प्रोत्साहन गर्नुभयो। दिपकजी, तपाईँको लेखाइमा आत्मा छ, त्यो जिन्दगीले बोलेको कथा हो। त्यस्ता कथा हराउन दिनुहुन्न। म उहाँको ती शब्दहरू सधैँ सम्झन्छु। अहिले पनि कहिलेकाहीँ उहाँका पुरानो पोस्टहरू खोलेर पढ्छु। उहाँलाई बिर्सन होइन, उहाँभित्र अझ गहिराईमा पुग्न उहाँको हरेक फोटो, उहाँका साथ भएका साथीसँगको ट्यागहरू, उनका चासोहरू, ती सबैले उहाँको जीवनको विविध रङ्ग देखाउँछन्। उहाँ सङ्गीतको पारखी मात्रै होइन, एक सामाजिक प्रवर्तक, सुगन्धित आत्मा पनि हुनुहुन्थ्यो। कति रात मलेसियामा जाग्रम बसी उहाँको पोस्टहरू पढेँ, गीत लेखेँ, कथा तयार गरेँ। उहाँले आफ्ना दर्शक र शुभचिन्तकहरूलाई कति सहज रूपमा प्रभावित गर्न सक्थे। सायद त्यसैले म भन्छु, उहाँ जस्तो मान्छे अब संसारमा विरलै जन्मिन्छन्। संसार क्रिएसन्स केवल संस्था थिएन, त्यो उहाँको सपना थियो। आज त्यो सपना अधुरो छ, तर मैले आफैलाई बाचा गरेको छु, त्यो सपना म जिउँदै राख्नेछु। उहाँका अधुरा म्युजिक प्रोजेक्ट, संलग्न स्क्रिप्टहरू, प्रस्तावित वृत्तचित्रहरू, म ती सबैलाई क्रमशः क्रमशः पुनः जीवित पार्ने प्रयासमा छु। तपाईँ जस्तो आत्मा भयो भन्दैमा सकिँदैन। तपाईँको भावना, दर्शन अनि सृजनशीलताको सिलसिला सधैँ जीवित रहनेछ। शब्दहरूमा, स्वरहरूमा, क्यामेराका फ्रेमहरूमा र हाम्रो स्मृतिमा पुनः एकपटक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। दिपक विवश आँशु, मुख्य प्रशासकीय अधिकृत, संसार क्रिएसन्स नेपाल, हाल मलेसिया।